पार्टीले होइन, यो स्पेसली बीजेपीको प्रोपगन्डा चलिरहेको सुन्नुमा आएको छ। तर माननीय सुप्रिम कोर्टले स्पष्ट गर्नुभएको छ, अब एसआइआरको मुद्दा भनेको डिएमले हेर्ने, बिडिओले हेर्ने र बिएलओले हेर्ने इस्यु नै होइन। यो केवल headed by high court every स्टेटकोले गर्छ। त्यो कारणले एउटा बीजेपीको जो दुई चारजना मानिसहरू छ, जसकोमा सबै अज्ञानताले भरेको मध्ये विवेक लिएर यी काम कुरो हुँदा 6 नम्बर फर्म भनेको कहिले पनि डिलिटेड व्यक्तिहरूको लागि र एडजुडिकेसनमा पर्ने व्यक्तिहरूको लागि कदाचित होइन। त्योहरू हिजो उमेर नयाँ हुँदै जाँदा, भोटर लिस्टमा नयाँ इन्क्लुड गर्दा या फाल्टो ठाउँबाट भोट सिफ्टिङ भएर यता लाउँदा भरिने फर्म हो। त्यो फर्म कहिले पनि डिलिटेडहरूको लागि होइन। त्यो फर्म त्यो केवल भन्दा त्यो फर्म मानिसलाई ढाँट्ने र अन्धा बनाउने कोसिस गर्दैछ। सुप्रिम कोर्टले स्पष्ट गरेको छ, अब यो मुद्दा केवल हाइकोर्टको हो, न त डिएम, न त कुनै बिडिओ, न त एसडिओ, न त कुनै बिएलओ र कुनै पनि सरकारी अफसरहरूको यो जिम्मेदारभित्र बिल्कुल आउँदैन। They are just misleading the people. यो म स्पष्ट यसरी भन्न चाहन्छु।
विशेष गरेर जुन यो 2026को चुनावलाई हामीले मध्यनजर राख्यौँ भने यो प्रजातान्त्रिक मोर्चामा यसपालिको भिजन के रहनेछ?
हाम्रो स्पष्ट छ, मान्छेलाई अन्यलमा राख्नु हुँदैन, प्र्याक्टिकल विचारधारामा उभ्याउनु हिजै पनि हाम्रोमा थियो, आज पनि हाम्रोमा छ र हाम्रो स्पष्ट छ। अझै जबसम्म देशकाल परिस्थिति भारतीय गोर्खाहरूको निम्ति सठिक केन्द्रमा रहँदैन र बन्दैन, टिल then डेभलपमेन्टसँग जोडिनु अनिवार्य छ। हामी विशेष मान्छेलाई अवेर गराउन चाहन्छौँ र जुन प्रकारको छोडेको हाम्रो बस्तीहरू छ त्यसलाई आधुनिकताको ओड बनाउनु पर्छ अनि मानिसहरूलाई स्वनिर्भर बनाउनै पर्छ भन्ने लक्ष्यमा हामी अगाडि बढेको छौँ। त्यसलाई नै फर्दर पनि राख्छौँ।